आज हामी सिभिल हस्पिटलतिर छौँ। हेर्न सकिन्छ म पछाडिको दृश्यहरू, सिभिलको बिल्डिङ हेर्न सकिन्छ जुन बानेश्वरमा अवस्थित रहेको छ। र मसँग हुनुहुन्छ इन्जिनियर दिलीपजी पनि हुनुहुन्छ।
हेलो,
कस्तो भइरहेछ त?
कस्तो भइरहेछ हस्पिटलमा त राम्रो कुनै कुरा छैन, तै पनि हामी राम्रो भन्नै पर्छ।
हस्पिटलले दुखीलाई, पीडितलाई ठिक बनाएर, निको बनाएर खुसी बनाउने काम गर्छ।
एकदम
त्यही भएर यो राम्रै कुरा हो।
राम्रै कुरा हो।
कस्तो लागिरहेछ तपाईँलाई यो हस्पिटलमा?
हस्पिटलको कुरा गर्दाखेरि त्यो हस्पिटल एकदम राम्रो लाग्यो मलाई। अहिलेसम्म 3-4वटा हस्पिटलमा पनि एडमिट भएँ, तीमध्ये सबभन्दा राम्रो लागेको हस्पिटल मलाई सिभिल हस्पिटल हो।
किन, के फिचर्स भएर त्यस्तो लाग्यो तपाईँलाई?
इन्फ्रास्ट्रक्चर यो व्यवस्थित जुन छ नि, बिल्डिङको व्यवस्थित, भित्रको इन्टेरियर व्यवस्थित, अनि त्यसपछि तपाईँको यहाँको मेन सरसफाइको व्यवस्थापन देखेर एकदम खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो।
के सरसफाइमा कस्तो हो, मतलब अलिअलि डिस्क्राइब गरिदिनु पर्यो भने के भन्नुहुन्छ?
सरसफाइमा दिनको 3 चोटिदेखि 4 चोटि प्रत्येक रुममा त्यो पुस्न आउँछ। अनि त्यसपछि तपाईँको टोयलेट दिनको 2 चोटि सफा गर्छ। अनि कुरुवाहरूलाई पनि समेत व्यवस्था गरिदिएको छ कि सुत्ने, एकजना कि दुईजनालाई, एकजनालाई त बिरामीकै साइडमा एउटा फोल्डिङ टाइपको चेयर छ, जुन चाहिँ फोल्ड गऱ्यो भने चेयर बन्छ, अनि त्यसलाई एक्सटेन्ड गऱ्यो भने सुत्न मिल्ने छ। त्यो मैले फर्स्ट टाइम यहीँ देखेको त्यो सिस्टम।
ओहो।
अनि बाहिर एउटा रुम बनाइदिएको छ, त्यहाँ एउटा सिङ्गल बेड टाइपको बेडहरू छ, रेस्ट रुम कुरुवाहरूलाई त्यहाँ छ।
रेस्ट रुम,
त्यो ओभरअल हेर्दाखेरि एकदम मलाई राम्रो लाग्यो।
अनि पार्किङको के कस्तो छ?
पार्किङ र यसको खुल्लापन जुन छ वरिपरि, त्यो चाहिँ एकदम रमणीय भनौँ न। त्यो काम नभएको बेला भनौँ, हस्पिटल काम नभएको बेला यसो यसको पार्कमा आएर, यसको साइडमा आएर यस्तो मिठो आनन्दको हावा चल्छ कि लाग्छ कि यहीँ बसिराखौँ।
यो खुलापनले तपाईँलाई आकर्षित गर्यो होइन त?
एकदम एकदम।
अनि क्यान्टिनको के कस्तो सुविधाहरू छ?
क्यान्टिनको सुविधा ठिक छ, तर क्यान्टिनमा बस्ने मान्छेको जुन सेवाग्राहीसँग बोल्ने तरिका, रिसेप्सनिस्ट भनौँ न, हस्पिटालिटी, त्यो चाहिँ देखिएन कि त्यो मान्छेमा।
रिसेप्सनिस्ट भनौँ न, होइन? जसले
त्यो मान्छेमा त्यो देखिएन, अलिकति हुन्छ नि रुड, कसरी बोल्ने ग्राहकसँग, त्यो चाहिँ अलिक भरपर्दो छैन।
अलिकति रुडनेस बढी छ।
रुडनेस बढी छ।
ठिक छ।
होला, अब मोनोपोली टाइपको होला कुरा, किनकि यत्रो ठुलो हस्पिटलमा एउटा मात्रै क्यान्टिन भएकोले गर्दाखेरि मान्छेको एक प्रकारको बाध्यता नै हुन्छ त्यही गएर लिने भनौँ न, चिया खाजा नास्ता बिरामीको लागि आफ्नो लागि त्यही हुने पर्ने, त्यही भएर मोनोपोली टाइपको।
यो मैले दुई तिनजनाको मुखबाट सुनेको, त्यही भएर मलाई पनि त्यस्तै लाग्यो। मैले पनि भोगेँ एक दुईचोटि, अलिकति बिहेभियर राम्रो नभए
त्यो चाहिँ अलिकति
सुधार गर्नुपर्ने।
एकदम एकदम।
ए, अनि त्यसपछि यहाँ भेन्डिङ पनि मेसिन छ नि, वाटर भेन्डिङ मेसिन, त्यसको बारेमा के छ?
त्यो चाहिँ एकदम राम्रो राम्रो भनौँ न फेसिलिटी यहाँ रहेछ कि भेन्डिङ मेसिन। टक्क त्यसमा तपाईँ 5 रुपियाँको 1 लिटर पानी आउँदो रहेछ।
अनि
1 रुपियाँ दियो भने एक ग्लास पानी आउँछ, 1 रुपियाँ दियो भने फेरि कप पनि दिँदो रहेछ। फेरि पानी एकदम राम्रो, राम्रो भन्दा एकदम चिसो, फ्रिजबाट ल्याएको पानी जस्तो। टक्क 5 रुपियाँ दिने अनि ट्याक्कै 1 लिटर पानी दिन्छ।
यसले गर्दा यो क्यान्टिनको पानी बिजनेस पनि ठप्प जस्तो छ होइन?
हो, क्यान्टिनमा 20-25 रुपियाँ लिने पानीको बोतल यहाँ त्यतिमा 4-5 लिटर पानी आउँछ।
एकदमै एकदमै।
त्यो चाहिँ एकदम राम्रो हो। त्यो मेसिन त मलाई लाग्छ प्रत्येक त्यस्तो सार्वजनिक संस्थानहरूमा जहाँ मान्छेको आवतजावत बढी हुन्छ, हस्पिटल या त त्यस्तो कार्यालयहरू हुन्छ, मान्छे धेरै एकदम चाप हुन्छ, त्यस्तो ठाउँमा राखिदियो भने चाहिँ एकदम राम्रो हुन्छ।
सरकारी कार्यालयहरू। हामी यसरी सिभिल हस्पिटलमा वरिपरि बिहानको आनन्द लिइरहेका छौँ। हाम्रो इन्जिनियर दिलीपजीले यहाँको सिभिल हस्पिटलमा भएको कुराहरूको छोटकरीमा विश्लेषण गर्नुभएको छ। वास्तवमा यो हस्पिटल आनन्दमय छ। यहाँ आउँदाखेरि शान्तिको महसुस हुन्छ एकदमै। यहाँको जुन खुल्लापन छ, यहाँको स्वच्छता छ, एकदमै राम्रो छ। सायद यो हस्पिटल यो देशमा अरू ठाउँमा पनि बनाउनु पर्ला, हरेक प्रदेशमा अथवा हरेक जिल्लामा राख्यो भने पनि एकदमै राम्रो छ। किनकि बिरामीको चाप यति धेरै छ, यति धेरै छ कि सबैलाई राम्रो हस्पिटल चाहिरहेको होला होइन, तैपनि सरसफाइ यति राम्रोसँग मेन्टेन गरेको छ कि एकदमै खुसी लाग्छ। बिरामी पनि चाँडो निको हुन्छ, त्यसले गर्दाखेरि पोजिटिभ भाइब्स फिल हुन्छ नि त।
एकदम, बिल्कुल बिल्कुल पोजिटिभ भाइब्स। अब हुन त सरकारले योपालि बजेट भाषण भनेको थियो निजामती अस्पताल सातैवटा प्रदेशमा हुनुपर्छ, त्यो चाहिँ एकदम जरुरी छ कि यहाँको भनौँ त्यो बिरामीको चाप हेरेर गर्दाखेरि सातैवटा प्रदेशमा यस्तो अस्पताल हुन धेरै जरुरी छ। यति चाप हुँदा हुँदै हस्पिटलको म्यानेज गरेको छ नि सरसफाइ, त्यो चाहिँ फेरि एकदम सराहनीय छ।
जति प्रशंसा गरे पनि मन गरिरहँ जस्तो लाग्ने क्या।
मेन यहाँको त मलाई आकर्षण भनेको सरसफाइ र वातावरण, जुन खुल्लापन छ, खुल्ला छ हस्पिटलको चारैतिर।
सहरको बिचमा जुन बानेश्वर भनेको त एकदमै पिक मान्छेको क्राउडेड एरियाको बिचमा यति शान्ति महसुस गर्नु भनेको त्यो एकदमै नेक्स्ट लेभलको खुसी आनन्द दिन्छ कि होइन?
क्राउडेड एरिया भनौँ न। एकदम एकदम।
ल, आजलाई यति राखौँ हाम्रो कुराकानीलाई। थप विषयवस्तु लिएर अर्को सामग्रीमा फेरि हामी उपस्थित हुनेछौँ भन्दै आजलाई बाई।